दशैंका बेला खाद्यान्न, मदिरा, तयारी पोसाक, चौपाया र फलफूल व्यापार अधिक भएको छ। घटस्थापनादेखि अष्टमीसम्म उच्च हुने व्यापार त्यसपछि केही सुस्ताउँछ। सयौं मालवाहक ट्रक केरुङमै अड्किएका कारण यो दशैंमा स्थल मार्गबाट रेडिमेड कपडा र जुत्ता काठमाडौँमा सीमित मात्रै भित्रियो। अधिकांश व्यापारीले स्टक भन्दै बेच्दा उपभोक्ताले नयाँ डिजाइनका कपडा किन्न पाएनन्। तर पनि अघिल्लो वर्षको तुलनामा तयारी कपडा र जुत्ताको व्यापार 20% हाराहारीमा बढेको अनुमान छ।
वृद्धि भएको देखिन्छ। पोहोर भूकम्प, अब नाकाबन्दी लगायतका विविध कुराहरूले गर्दाखेरि पोहोर चाहिँ व्यापार केही मनी थियो भने पोहोरको तुलनामा अहिले चाहिँ 15-20% व्यापार चाहिँ हाम्रो जुत्ता कपडामा चाहिँ केही व्यापार वृद्धि भएको हाम्रो चाहिँ अनुमानित देखिन्छ।
दशैंमा अधिक खपत हुने मासुका लागि पनि उपभोक्ताले मनग्गै खर्च गरेका छन्। चौपाया खरिद बिक्री सेवा केन्द्रका अनुसार दशैंमा 45,000 जति खसी बोका च्याङ्रा काठमाडौँ भित्राइएको थियो। खाद्य संस्थानले बिक्री गरेको समेत जोड्दा यो संख्या 48,000 जति हुन्छ। माछा, कुखुरा, राँगा र अन्य पशुपक्षीको हिसाब गर्दा काठमाडौँमा मासु पारखी बढ्दै गएका हुन् कि भन्ने देखिन्छ।
पोहोरको हाम्रो हिसाबमा चाहिँ 40,000 गोटाको हिसाबले काठमाडौँभरिमा 40,000 गोटा जति आयो होला। त्यसमा पनि अलिकति स्टक रहेको अवस्था थियो। यसपालि 45,000 गोटा भन्दा बढी आयो होला, तैपनि स्टक छैन, सिद्धिरहेको अवस्था छ।
व्यापारीका अनुसार दशैंभर फलफूलको व्यापार भने त्यति उत्साहजनक रहेन। पूजा कोठा र कोसेलीका लागि प्रयोग गरिने फलफूल मध्ये केरा र स्याउको सामान्य रहे पनि अनार, सुन्तला, मौसम, भुइँकटहरको व्यापार घटेको बताउँछन् व्यापारी। धेरै खपत हुने अनुमानमा मगाइएको फलफूल स्टोर गरिएको छ। अघिल्लो वर्षको तुलनामा दशैं मनाउन काठमाडौँ छोड्नेको संख्या बढेकाले फलफूलको बिक्री घटेको अनुमान छ व्यापारीहरूको।
गयो भने त यो भूकम्प आएको कारणले गाउँतिर मान्छे राहतको लागि गरेर चाहिँ अलिक कम व्यापार भयो कि भन्ने जस्तो लागेको छ मलाई।
पोहोर चाहिँ कति जतिको हुन्थ्यो व्यापार?
पोहोर अब पोहोरको तुलनामा आधी भयो विचार गर्नु न, अब पोहोर कति भयो भने त थाहा हुँदैन नि त होइन। पोहोरको तुलनामा पोहोरको भन्दा आधी भयो।
सामानहरू स्टक टन्नै छ तपाईँसँग?
टन्नै छ, स्याउहरू टन्नै भएको छ। अब मौसममा पनि प्रायः जस्तो कुहिएर पनि गएको छ होइन। केरा चाहिँ अलिकति व्यापार अलिकति बढी छ केरा।
दैनिक उपभोग्य र घरायसी प्रयोगदेखि विलासिताका वस्तुको व्यापार दशैंका बेला उच्च हुन्छ। मदिरा, दुग्धजन्य पदार्थ र मिठाईको व्यापार बढेको भनिए पनि आधिकारिक विवरण आउन भने केही समय लाग्नेछ। समग्रमा यसपटकको दशैं व्यापारले उत्साह नै थपेको व्यापारीको भनाइ छ। क्यामेरामा प्रभात थापाका साथ गोपाल पाठकको रिपोर्ट।